लोत्से, सगरमाथा जस्ता 8000 भन्दा माथिका अग्ला हिमशिखरहरूले भरिएको सुन्दर प्रदेश। र ऐतिहासिक हिसाबले भन्ने हो भने संसारको सबभन्दा पुरानो ग्रन्थ वेदको रचना भएको प्रदेश, पुराण र उपनिषदहरू रचना भएको प्रदेश, आफ्नै मौलिकता भएको मुन्दुम यही सिर्जना भएको थियो, मुन्दुम सिर्जना भएको प्रदेश। अर्थात् आफ्नो सभ्यता, आफ्नो इतिहास, आफ्ना परम्पराहरूको धनी प्रदेश। द्वापर युगमा विराट राजाको दरबार यहाँ नजिकै थियो। पाण्डवहरू हस्तिनापुरबाट लखेटिएर एक वर्षको वनवास यहीँ आएर लुकेका थिए। कोही राजा विराटका द्वित साथीको रूपमा सहभागी थिए, यहाँ गुप्तवासमा बसेका थिए। कोही गोठालोको रूपमा भीमसेन बसेका थिए, बृहन्नलाको रूपमा अर्जुन बसेका थिए। किचकवध यही ठाउँमा छ, दुष्टहरूलाई विनाश गर्ने ठाउँ। दुष्टहरूलाई विनाश गरेको इतिहास किचकवध यही ठाउँमा छ। अर्जुनले बाण हानेर निकालेको अर्जुन धारा यही प्रदेशमा छ। उहिले विराटका गाईहरू चराउने, पानी खुवाउने ब्रिजताल भन्नुहोस् अथवा विराट पोखर भन्नुहोस्, यही प्रदेशमा छ। यस्ता अनेक ठाउँहरूले भरिएको पुरानो इतिहास भएको र आज लोकतन्त्र, सुशासन र विकासको बाटोमा दृढताका साथ अघि बढिरहेको यो प्रदेश, यसमा तपाईहरूलाई आज सम्बोधन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र तपाईहरूको यो जागरणलाई देख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हामी विकासको एउटा तीव्र यात्रामा अब अगाडि बढेका छौँ। हामीले लोकतन्त्र स्थापना गरिसकेका छौँ। संविधान सभाबाट सुभाष चन्द्र नेमाङ भर्खरै बोलेर जानुभएको छ। उहाँकै नेतृत्वमा, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा संविधान सभाले संविधान बनाएको थियो र घोषणा गरेको थियो। हाम्रो बलिदानपूर्ण कठिन र लामो सङ्घर्षको निष्कर्षको रूपमा आएको संविधान सुभाष चन्द्र नेमाङजीले त्यसको अवसर पाउनु भएको थियो नेतृत्व गर्न। हामीले पनि त्यसको अवसर पाएका थियौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन अत्यन्तै शिथिल भएको बेला, जनताका अधिकारहरू खोसिएको बेला, त्यस्तो परिस्थितिमा जनताका अधिकारहरू पुनर्स्थापित गर्ने परिस्थिति अत्यन्त कठिन थियो। राजतन्त्र, निरङ्कुश राजतन्त्र यस देशमा थियो, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था यस देशमा थियो। त्यस्तो अवस्थामा हामीले लोकतान्त्रिक गणतन्त्रका लागि शङ्खघोष गरेका थियौँ यही भूमिबाट। 50 वर्ष अगाडि, 50 वर्ष अगाडि, आधा शताब्दी अगाडि हामीले शङ्खघोष गरेका थियौँ। त्यस बेला हामी ससाना टुक्राहरूमा थियौँ, थोरै थियौँ। शङ्खघोष गर्दा कसैले नपत्याउने अवस्थामा थियौँ। आज त्यस अवस्थाबाट हामी यस अवस्थामा पुगेका छौँ। केही मानिसहरू यो आन्दोलन सिद्ध्याउनका लागि, यो पार्टी सिद्ध्याउनका लागि, यस पार्टीलाई विभाजित गर्नका लागि, नेपालबाट कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै लगेर सिद्ध्याउनका लागि फुटको खेतीमा तल्लीन छन्। तर म तिनीहरूलाई भन्न चाहन्छु, अस्ति 2-4 हजार मान्छे मरितरी जम्मा गरेर एक ठाउँमा मलाई उनीहरू आह्वान गर्दै थिए, धाक लगाउँदै थिए, केपी ओली जनताको सहभागिता हेर्न यहाँ आऊ भनेर। म तिनीहरूलाई यता पनि एकपल्ट आँखा लगाउन आग्रह गर्न चाहन्छु।
यता आएर हेर्नुहोस्, यस सभास्थलमा मात्रै होइन, योभन्दा बाहिर काशीमा माइक छ, त्यहाँबाट हजारौं जनता त्यहाँ सुनिरहनु भएको छ, सिर्सियातिर सुनिरहनु भएको छ, तीन टोलिया तीन पाइनीतिर सुनिरहनु भएको छ, विभिन्नतिर साथीहरू माइकबाट सुनिरहनु भएको छ। धेरै मान्छे बस्ने ठाउँ पाइँदैन, त्यहाँ किन गइरहँ र घर घरबाट टेलिभिजनमा हेरौँला भनेर घर घरबाट टेलिभिजनमा हेरिरहनु। यो चौरीमा मान्छे अट्नु भएको छैन। यहाँभन्दा पछाडि, त्यो स्क्रिनभन्दा पछाडि दशौं हजारको सङ्ख्यामा फेरि व्यापक जनसमुदायको उपस्थिति उता टाढासम्म छ। उहाँहरू मैले यहाँबाट बोलेको देखिरहनु भएको छैन, उहाँहरू स्क्रिनबाट हेरिरहनु भएको छ। आजको सभा कत्रो छ भन्ने, हुन त ड्रोनले फोटोहरू खिचिरहेको छ, तर यी ड्रोनहरूले पनि फोटो खिचेर सक्दैन, माथि चन्द्रमाले मात्रै देखाएको छ, आकाशमा लागिरहेको चन्द्रमाले मात्रै देखेको छ कि आजको सभा कत्रो छ भनेर। अरू कसैले पुरा सभा देखाएको छैन। टेलिभिजनमा साथीहरूले घुमाई घुमाई खिच्नु भएको छ, तर यति नै देख्नु भएको छ उहाँहरूले। बाहिर बाहिर कति छरिएको छ, अन्यत्र कति छरिएको छ, त्यो देख्नु भएको छैन। त्यसर्थ मैले अघि नै सुरुमा भनेको हुँ, जनताको जागरणलाई म सलाम भन्न चाहन्छु। हाम्रो उद्देश्य वाद प्रतिवादमा अल्झिने होइन। हामी खिँदै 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 खिँदै, प्रचण्डजीको त मलाई यसो माया लाग्छ, पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, वैद्यले उहाँलाई छोड्नुभयो, त्यसपछि उहाँले डाक्टर लिनुभयो, डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ। वैद्यबाट डाक्टर, डाक्टरबाट झाँक्री। तर उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन। उहाँले गलत बाटो छान्नुभयो, राजनीतिमा गलत बाटो छान्नुभयो, नेपाली जनताको चेतनालाई चुनौती दिनुभयो, विकासका बाटामा तगारो हाल्न खोज्नुभयो, व्यवधान खडा गर्न खोज्नुभयो। त्यसकारण उहाँले अब नेपालको राजनीतिमा सफलता पाउन सम्भव छैन। सिद्धिसकेका प्रचण्डलाई मैले दुई चार सिटमा सीमित हुने प्रचण्डलाई ल्याएर फेरि एउटा जुरो हालिदिएको थिएँ, ठुलै जुरो हालिदिएको थिएँ। ठुलो जुरो भएपछि मैले अलिकति सिङ हालिदिएको थिएँ, फेरि लामा सिङ भएपछि उहाँमा अहङ्कार चढ्यो। उहाँले फेरि हामीलाई नै सिद्ध्याउँछु भन्न थाल्नुभयो र उहाँको नियति असफलता बाहेक केही हुन सक्दैन। त्यतापट्टि म जान चाहन्न, मैले खालि त्यस्तो नभए हुन्थ्यो भने हो। म उहाँलाई भन्न चाहन्छु, अझै पनि तपाईँ फर्किन चाहनुहुन्छ भने फर्किएर आउनुहोस्, नेपाली जनताको यो सागरमा मिसिनुहोस् तपाईँ। म उहाँलाई भन्न चाहन्छु, अब मिसिनुहुन्न भनेदेखि ठिकै छ, लड्नेलाई भिरबाट लड्नेलाई राम भन्न सकिन्छ भन्ने छ, काँध हाल्न सकिँदैन भन्ने छ। हामी काँध हाल्न सक्दैनौँ, राम भन्न मात्रै सकिन्छ। तर तपाईँहरूलाई बताउँ, उहाँ आउने बाटोमा फर्किने बाटोमा हिँड्नु भएको होइन, उहाँ खिँदै गएर सिद्धिने बाटोमा हिँड्नुभयो। जङ्गलमा पस्ने बाटो कस्तो हुन्छ? गोठालाहरूले हिँड्ने बाटो अलिक जङ्गल पस्ने बेलामा बाटो हुन्छ, हिँड्दै हिँड्दै गएपछि पर पुग्दा बाटो हराउँछ, सिद्धिन्छ। उहाँको अब उहाँको नौबत त्यस्तै हो, उहाँको हविगत त्यस्तै हो। मैले अघि नै भने मलाई विवादमा रुचि होइन, उहाँहरूसँग विवाद गर्नुपर्ने कुनै आवश्यकता पनि छैन हामीलाई। तर म भन्न चाहन्छु, हामी सुशासन र विकासको बाटोमा अगाडि बढ्छौँ। त्यसमा कुनै प्रकारको व्यवधान, कसैले खडा गरेको व्यवधानलाई पन्चाएर अगाडि बढ्छौँ। नेपाली जनताको चेतनाले, नेपाली जनताको एकताले अब नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाएर छोड्छ। हामी नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छौँ, सुखी नेपाली बनाउन चाहन्छौँ। यस अभियानलाई कसैले रोक्न सक्दैन। हामी देशभरि नै एउटा विकासको लहर ल्याइरहेका छौँ। यहीँ पनि तपाईँहरूले देख्नुभएको छ, पहिलोपल्ट म प्रधानमन्त्री भएपछि किमाथाङका यहाँ बिराटनगर जोगबनीदेखि किमाथाङ्गासम्मको, रानीदेखि किमाथाङ्गासम्मको बाटो राजमार्गको हामीले परिकल्पना गऱ्यौँ, बनाउन सुरु गऱ्यौँ। अब केही किलोमिटर मात्रै ट्र्याक खोल्न बाँकी छ। अब किमाथाङ्गा बाटो पुग्ने लागेको छ। अर्को वर्षसम्ममा बाटो किमाथाङ्गा पुग्छ। किमाथाङ्गा बाटो पुगेपछि चीनसँगको आवागमन कुनै पनि मौसममा कहिले पनि रोकिँदैन, सबैभन्दा अनुकूल बाटो हुन्छ। ओलाङचुङ गोलातर्फबाट कोशी करिडोर, ओलाङचुङ गोलातर्फबाट तिब्बत जोड्ने, चीन जोड्ने त्यो बाटो पनि अलिकति तयारी हुन बाँकी छ। उहाँहरू आत्तिएर नेपाल बन्द गर्नुभयो। नेपाल बन्द कसका विरुद्ध? सुकुम्बासीहरूका विरुद्ध, भूमिहीनहरूका विरुद्ध, धनी पूर्जा नपाएका गरिबहरूका विरुद्ध, तिनीहरूका विरुद्ध उहाँहरूले नेपाल बन्द गर्नुभयो। आयोगहरूले विभिन्न जात जातिका, जनजातिका, दलितका, मधेसीका, थरूका समस्याहरू अगाडि बढाउँछ, ती समस्याहरूलाई पहिचान गर्छ, तिनको समाधान प्रस्तुत गर्छ। त्यसकारण त्यो आयोगहरू गठन भएकोमा उहाँहरूलाई आपत्ति छ, विरोध छ र उहाँहरू नेपाल बन्द कसका लागि नेपाल बन्द गर्दै हुनुहुन्छ?
मैले भनेको दाइ अब अर्को पटक
कसका लागि नेपाल बन्द?
जसरी पनि खोजेको हो नि।
के का लागि नेपाल बन्द? भूमिहीनहरूका विरुद्ध, सुकुम्बासीका विरुद्ध, जाति जनजातिका विरुद्ध, दलितका विरुद्ध, महिलाका विरुद्ध, मधेसीका विरुद्ध, थारूका विरुद्ध, कसका विरुद्ध उहाँहरू गर्दै हुनुहुन्छ?
उसले पहिला अनियर गरे भइहाल्यो नि त।
यिनी जनताका विरुद्ध। त्यसकारण उहाँहरू भन्दै गर्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
मैले यहाँ भनिदिएँ, मैले भनिदिन्छु,
हामी अगाडि बढ्दै जान्छौँ, उहाँहरू कराउँदै गर्नुहुन्छ। अहिले उहाँहरू दौडी दौडी कराइरहनु भएको छ, दौडी दौडी कराइरहनु भएको छ विकासका विरुद्ध। तर हामी विकासका अभियानलाई निरन्तरताका साथ अगाडि दिन्छौँ। तपाईँहरूले अस्ति भर्खर सुन्नुभयो, एकै दिनमा 309वटा अस्पताल देशभरिमा हामीले शिलान्यास गऱ्यौँ। कुनै पनि वर्षमा असाधारण उन्नति गरेका छौँ, जसको प्रशंसा संयुक्त राष्ट्र सङ्घले गरेको छ, संयुक्त राष्ट्र सङ्घका विभिन्न निकायले गरेका छन्, विश्वको अर्थतन्त्रको लेखाजोखा गरिरहेको विश्व ब्याङ्कले गरेको छ, एसियाली विकास ब्याङ्कले गरेको छ, अरू विभिन्न संस्थाहरूले गरेका छन्, युनेस्कोले गरेको छ, अरू विभिन्न विश्व स्वास्थ्य सङ्गठनले गरेको छ। हामी यसरी अब अर्को वर्ष धेरै टाढा जानु पर्दैन, अल्प विकसित मुलुकबाट अब अर्को वर्ष मात्रै हामी एक वर्षपछि अथवा दुई वर्षपछि हामी विकासशील मुलुकमा स्तर उन्नति हुँदैछ। सन् 2022मा अल्प विकसितबाट हामी विकासशील राष्ट्रमा उन्नति हुँदैछ। 2030सम्ममा, सन् 2030सम्ममा दिगो विकास लक्ष्यहरूलाई पुरा गर्नुपर्ने, तर त्योभन्दा अगाडि हामी दिगो विकास लक्ष्यका सबै सूचकहरूलाई पुरा गरिसक्यौँ। कोभिडलाई हामीले लगभग पराजित गरेका छौँ। अब कोभिडलाई पराजित गरेका छौँ र अब भ्याक्सिन पनि ल्याइसकेका छौँ। 10 लाख डोज भ्याक्सिन ल्याएर अस्ति हामीले भ्याक्सिन सुरु गऱ्यौँ, खोप चालु छ। भोलि फेरि हामी किनेर भारतबाट 10 लाख डोज भोलि फेरि ल्याउँदैछौँ। केही दिनपछि चीनबाट ल्याउँदैछौँ, केही दिनपछि फेरि भारतबाट ल्याउँदैछौँ। यसरी हामीलाई आवश्यक पर्ने भ्याक्सिनका डोजहरू, भ्याक्सिनको खोप हामी ल्याउँदैछौँ। त्यसकारण म हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी विकास निर्माणको बाटोमा जनताको जीवन पहिलो हो, जनताको जीवन बचाउनुपर्छ, जनताको जीवनको उद्धार गर्नुपर्छ, जनतालाई खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्यका आधारभूत प्रबन्धहरू गर्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, जनतालाई अवसरसम्म पुग्ने त्यो अवस्था पनि सिर्जना गर्नुपर्छ। समाजमा सामाजिक न्याय र समानता हुनुपर्छ। विभिन्न प्रकारका असमानता, भेदभाव, थिचोमिचो, शोषण जस्ता कुराहरू समाजमा अन्त्य हुनुपर्दछ। हामी अन्धविश्वासमा होइन, अब एउटा सचेत समाज, आधुनिक समाज, विकसित समाज, विज्ञान र तथ्यहरूमा आधारित समाज, त्यस्तो समाज निर्माण गरेर अगाडि बढ्नुपर्छ। मैले भन्ने गरेको छु, हाम्रा पूर्वजहरू विद्वान अनुसन्धाता थिए। दुनियाँ विश्व अन्धकारमा भएका बेला हाम्रा पूर्वजहरूले वेद र उपनिषदहरू, वेद र पुराणहरू रचना गरेका थिए। यही नेपालको भूमिमा सभ्यताको सबभन्दा पहिलो शङ्खघोष शिव सभ्यताबाट भएको थियो। विचारको दर्शनको सबभन्दा पहिलो बिगुल शैव्य दर्शनको रूपमा यही भूमिबाट सुरु भएको थियो। त्यसपछि सांख्य दर्शनको रूपमा कपिल मुनि जस्ता दार्शनिकहरू, योगका प्रणेता शिव र कपिल मुनि जस्ता विद्वानहरू, यही नेपालको अर्घाखाँचीमा जन्मिए हुर्किएर योगको अष्टाङ्ग योगको विकास गर्ने पतञ्जलिहरू, यस्ता विद्वानहरू यसै देशमा थिए। आयुर्वेद यसै देशमा सुरु भएको थियो। खगोलशास्त्र, तारा, ग्रह, नक्षत्रहरूको अध्ययन गर्ने, हजार वर्षपछि कहिले ग्रहण कति बेलादेखि कति बेलासम्म कुन भागबाट कहाँ देखिन्छ त्यो कुराहरू उहिले हाम्रा पूर्वजहरूले हजारौं वर्ष अगाडि पत्ता लगाएका थिए। न्युटनले भनेको ग्राभिटेसनको सिद्धान्त गणिताचार्य भास्कराचार्य नाम गरेका गणितज्ञले यसै भूमिमा पहिले पत्ता लगाएका थिए। हामी त्यो भूभागमा छौँ। 500 वर्ष अगाडि न्युटनले भन्दा 500 वर्ष अगाडि भास्कराचार्यले ग्राभिटेसनको थ्योरी पत्ता लगाए थिए, गुरुत्वाकर्षणको थ्योरी। हाम्रा कोर्स बुकहरू सच्याइनु पर्दछ। अब न्युटनले ग्राभिटेसनको सिद्धान्त प्रतिपादन गरेका होइनन्। ग्यालिलियोले स्याउ झऱ्यो कसरी भुइँतिर झऱ्यो भनेर यदि भास्कराचार्यको सिद्धान्त 500 वर्ष अगाडि प्रतिपादित सिद्धान्त फेला पारेका भए मथिङ्गाल घुमाउनु पर्ने थिएन। तर हामी केही समय पछाडि पर्यौँ, विभिन्न कारणले पछाडि पर्यौँ र आज हामीलाई पानी नभएका बालुवा मात्रै भएका मरुभूमिका देशहरूले जितेर विकासमा अगाडि बढे। तर हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो प्रकृति, हाम्रा खनिजहरू, हाम्रा खोला नाला संसारको वातावरण सिर्जना गर्ने हिमाल, संसारको सबभन्दा ठुलो कुलिङ सेन्टर। आज दुनियाँमा वातावरणको सम्बन्धमा ग्लोबल वार्मिङको कुरा भइरहेको छ, विश्व नै तातिरहेको व्याख्या भइरहेको छ। यो तातिरहेको विश्वलाई यदि मरुभूमिको हावा तातेर आउँछ भने हिमालको नजिक पुग्नभन्दा अगाडि चिसो भइसक्छ। हाम्रा हिमालहरू क्याप्रिकन र लाइन अफ क्यान्सर र क्याप्रिकनका बिचको तातो प्रदेशको हावालाई सजिलै शीतल पारिदिने, धेरै मिटरसम्म हिउँ आफ्नो काँधमा बोकेर हिमालहरू बसेर बिस्तारै रिचार्ज सिस्टमले तल पग्लिएर चट्टान चट्टानबाट बिस्तारै मूल र नदीहरूमा परिणत गराउने, यस्तो हिमालहरू भएको यो गौरवपूर्ण धरती, त्यस्ता पुर्खाको धरती, यस्तो खनिजहरू भएको धरती। अब हामी नवलपरासीको धौबारीमा फलाम खानी स्थापना गर्दैछौँ। हामीले जाँचिसक्यौँ, हामीसँग पर्याप्त फलाम खानी छ, लाखौँ टन हामी फलाम निकाल्न सक्छौँ र त्यसबाट हामी हाम्रै देशको फलाम स्टिल उत्पादनबाट आफ्ना निम्ति आवश्यक सामग्री निर्माण गर्न सक्छौँ र बिक्री पनि गर्न सक्छौँ। उसको तनहुँको मिनम खानी अथवा पर्वतको फलाम खानी तिनीहरूलाई पनि हामी प्रयोग गर्छौँ, अथवा जाजरकोटको तामा खानी अथवा बैतडीको फस्फरस खानी। अब यस्ता अनेक कुराहरूलाई हामीले अगाडि बढाउँदैछौँ खानीहरूको उत्खनन गर्ने।
दैलेखमा पेट्रोल र डिजेलको हामी गम्भीर अध्ययन गरिरहेका छौँ, त्यसको उत्खनन गर्छौँ, हामी प्रयोग गर्छौँ, अरूलाई बेच्छौँ। अब हामी प्रदूषणबाट मुक्त हुने दिशामा जाँदैछौँ। हामी विद्युत अब हाम्रोमा लोड सेडिङ हामीले बन्द गरिसकेका छौँ, अन्त्य गरिसकेका छौँ। अब विद्युतमय देश छ, उज्यालो देश छ हाम्रो देश। दुर्गम ठाउँमा केही दुर्गम ठाउँहरूमा बिजुली नपुगेका ठाउँमा वैकल्पिक बिजुलीको व्यवस्था गरेर, सोलरको व्यवस्था गरेर, हावाको बिजुलीको व्यवस्था गरेर हामी वैकल्पिक ऊर्जाले झिलिमिली बनाउँछौँ गाउँहरूमा। मैले हावाबाट बिजुली निकाल्ने भन्दा केही मान्छेहरू हावादारी कुरा भयो भन्दै मैले हाम्रा नदीहरूलाई आवागमनको बाटो बनाउनु पर्छ भन्दा बाल्टीमा पानी, कागजका पानी जहाज बनाएर खेलाएर हिँडे। अहिले यही सप्तकोशीमा स्टिमरहरू 11 मिनटमा कति घन्टा लाग्छ घुमेर गाडीबाट जाँदा, तर 11 मिनटमा भोजपुर पुर्याउँछ यहीँ चन्द्राबाट। त्यसकारण यो देशको विकास सम्भव छ। उहाँहरू भ्रम फिजाउन केही मान्छेहरू लाग्नु भएको छ। भ्रम फिजाउन कति सक्नुहुने रहेछ, केही दिन साथीहरूलाई भ्रम फिजाउनु भयो, तर यसै क्षेत्रका, यसै प्रदेशका प्रदेश सभा सदस्य, खोटाङबाट निर्वाचित प्रदेश सभा सदस्य उषाकला राई फेरि उहाँहरूको भ्रमबाट मुक्त भएर अब हामीसँग एकताबद्ध हुनुभएको छ। अरू साथीहरू पनि एकताबद्ध हुँदै हुनुहुन्छ। हिजो झुक्क्याएर हस्ताक्षर गरेकाहरू हस्ताक्षर फिर्ता लिँदै हुनुहुन्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, नझुक्किनुहोस्, नअल्मलिनुहोस्। अहिले पनि हिजो गरेका, झुक्क्याएर गरेका, करकापले गरेका, बलजफ्ती गराइएका हस्ताक्षरहरू फिर्ता लिनुहोस्, थपक्क पार्टीमा आउनुहोस्। तपाईँहरूलाई स्वागत छ, फर्केर पार्टीमा आउनुहोस्, गल्ती नगर्नुहोस्। तपाईँहरूले जनतालाई, जनताले तपाईँहरूलाई जुन परस्पर विश्वास गर्नुभएको थियो, त्यो साङ्लो, त्यो विश्वासको धागो नटुटाउनुहोस्। तपाईँहरूलाई जनप्रतिनिधि छानेर जनताले पठाएको पार्टी फुटाउन होइन, पार्टी जुटाउन हो। यस पार्टीलाई मजबुत बनाउन हो, यस पार्टीको वकालत गर्न हो। यस पार्टीको तर्फबाट तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस् र पार्टीलाई बलियो बनाउनुहोस्, आन्दोलनलाई बलियो बनाउनुहोस्, देश बनाउने कामको नेतृत्व गर्नुहोस् भनेर हो। त्यसकारण हाम्रा जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्। अरूले खेलाएका कठपुतलीहरूका इसारामा तपाईँहरू नचलिदिनुहोस् कृपया। म आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, आउनुहोस्। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी, उहाँहरूले 2-4 दिनसम्म बलजफ्ती तानेर घिसारेर लानुभयो। अब पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी हाम्रो पार्टीका नेता, उहाँ पनि यस पार्टीमा मलाई त बलजफ्ती तानेर लगाएका थिए, तर म केही भन्न चाहन्न, म सरक्कै यस पार्टीमा फर्किन्छु, दृढताका साथ उभिन्छु र काम गर्छु भनेर यस पार्टीमा फर्किसक्नु भएको छ, काममा लागिसक्नु भएको छ। यसै प्रदेशका साथीहरूको सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्दैन। कतिपय साथीहरूलाई बलजफ्ती करकापले झुक्क्याएर धम्काएर भ्रममा पारेर अनेक हिसाबले जो सही गरेका थिए, अस्थिरताको पक्षमा, खलबली ल्याउने पक्षमा, त्यस कुरालाई साथीहरूले अस्वीकार गरेर फर्किरहनु भएको छ, हस्ताक्षरलाई रद्द गरिरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको चेतनालाई धन्यवाद छ। अब म यहाँहरूलाई केही मुद्दा मामिलाका प्रश्न भन्न चाहन्छु। हामी झगडिया होइनौँ, हामी मुद्दा हाल्न जाँदैनौँ, मुद्दा हाल्न हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्छौँ, देशको काम गर्छौँ, लोकतन्त्र जोगाउने काम गर्छौँ, लोकतन्त्रका लागि काम गर्छौँ। तर उहाँहरू हरेक कुरा भएपछि मुद्दा हाल्न जानुहुन्छ, बोलाउनुहुन्छ, हस्ताक्षर गराउनुहुन्छ, मान्छेलाई तानेर ल्याएर हस्ताक्षर गराउनुहुन्छ, त्यो हस्ताक्षर हातमा बोकेर कुद्नुहुन्छ। कहिले निर्वाचन आयो, कहिले गयो।
सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ, भन्न पनि लाज लाग्ने। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ? 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40मा ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? अब उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नुभएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो अथवा प्रजातन्त्र मासियो आदि कुराहरू, प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको, अब त कमसेकम चुनावकोतिर आउनुहोस्। अब म यहाँहरूलाई भन्न चाहन्छु, हामी झगडिया होइनौँ, हामी मुद्दा मामिलाका पछाडि पनि छैनौँ, तर प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले संसद विघटन नगरेर के लोकतन्त्रमा, के संसदीय प्रणालीमा, संसारको कुनै पनि देशमा लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन? एउटा परिस्थिति, दुईटा परिस्थिति हुन सक्छ। एउटा अविश्वासको प्रस्ताव राखिसकेपछि अविश्वासको प्रस्तावबाट जोगिनका लागि भङ्ग गर्यो भन्ने आरोप हुन सक्थ्यो। त्यस्तो कुनै अविश्वासको प्रस्ताव मैले संसद विघटन गराउने प्रस्ताव गर्दासम्म र संसद विघटनको घोषणा हुँदासम्म पार्टी एक ढिक्का छ, संसद एक ढिक्का छ र म लगभग 64% प्रतिनिधित्व गर्ने दलको नेता प्रधानमन्त्री निर्विवाद छु र मैले निर्विवाद हैसियतमा 64% प्रतिनिधित्व गरेर प्रतिनिधि सभा विघटनको सिफारिस गरेको छु। अब वैकल्पिक सरकार कहाँ बन्छ? तपाईँहरू एउटा कुरा विचार गर्नुहोस्, यदि प्रतिनिधि सभा कथम कदाचित पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहँदैन। त्यसो भएपछि अनि विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीच मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाल, फेरि सरकार बनाऊ, यही खेलमा।